ग्रामीण क्षेत्रका धेरै बालबालिकाहरू आज पनि अभावसँग सङ्घर्ष गर्दै शिक्षा हासिल गरिरहेका छन्। सङ्घर्षबीच अध्ययन गरिरहेका बालबालिकालाई हौसला दिन सकियो भने त्यही बालबालिका भोलि समाज र देशको नेतृत्व गर्न सक्छन्। यही सन्देशसहित कैलालीको मोहन्यालको एक विद्यालयका उत्कृष्ट विद्यार्थीलाई पुरस्कार तथा सम्मान गरिएको छ। कैलालीको मोहन्याल गाउँपालिका वडा नम्बर 1 स्थित मोहन्याल माध्यमिक विद्यालयमा शैक्षिक सत्र 2082मा उत्कृष्ट नतिजा हासिल गर्न सफल कक्षा 5मा अध्ययनरत विवेक घरती मगर र कक्षा 3मा अध्ययनरत लक्ष्मी घरती मगरलाई हाम्रो सेती साप्ताहिक पत्रिकाका सम्पादक वीरेन्द्र रावलले जनही 2500 रुपियाँ नगद पुरस्कार प्रदान गर्नुभएको थियो। सोही अवसरमा विद्यार्थीहरूलाई भित्रे पात्रो समेत वितरण गरिएको थियो। भित्रे पात्रो वितरण गर्दै पत्रकार रावलले भने, मोहन्यालका धेरै ठाउँमा अझै पनि बालबालिका अभावबीच पढिरहेका छन्। शैक्षिक सामग्री नहुँदा पढाइमा असर परेको छ। आजका बालबालिका भोलिका कर्णधार हुन्। त्यसैले आगामी वर्षहरूमा पनि उत्कृष्ट विद्यार्थीलाई पुरस्कार र शैक्षिक सामग्री वितरण गर्ने बताउनु भएको छ।
हामीले यो तपाईहरूलाई यसभन्दा अगाडि यो विद्यालयमा पढ्ने छात्र र छात्राहरू, खास गरी विपन्न समुदायका बालबालिका हामी हेर्न सक्छौँ। गाउँघरमा धेरै दूरदराजमा अहिले पनि तपाईँहरू चाया बाबर अलिकति समतल ठाउँमा तपाईँहरू पढ्न पाइराख्नु भएको छ। अझै टाढातिर हाम्रै यही गाउँपालिका हेर्ने हो भने खुट्टामा चप्पल हुँदैन, हातमा झोला हुँदैन, हातमा कपी किताब च्यापेर खोला तर्दाखेरि पनि ज्यान जोखिममा फालेर हिँड्नुपर्ने परिस्थिति यही गाउँपालिकाका दूरदराजका बस्तीहरूका बालबालिकाले त्यो अवस्था भोग्न पाइरहेका छन्। र यसैमा पनि कतिपय बालबालिकाहरूसँग झोला हुँदैन, शैक्षिक सामग्रीहरू उहाँहरूसँग हुँदैन र शैक्षिक सामग्रीहरू नभएका कारणले गर्दा बालबालिकाहरूमा पठन पाठनमा पनि समस्या हुने र शैक्षिक गुणस्तर पनि घट्दै जाने हामीले मध्यनजर गर्दै एउटा सिम्बोलिक रूपमा हामीले पर्याप्त त होइन, तर केवल सिम्बोलिक रूपमा मात्रै तपाईँहरूलाई हामीले हाम्रो तर्फबाट, मेरो तर्फबाट र हरेक वर्ष म तपाईँहरूलाई भन्न चाहन्छु, आज मैले क्यालेन्डरमा केही कुराहरू सिम्बोलिक रूपमा हालेको छु तर पर्याप्त होइन। र मैले आजसम्म 1300 बालबालिकालाई, कैलाली जिल्लाका 1300 बालबालिकालाई मैले छात्रवृत्ति, म नेपाल बाल सङ्गठनमा हुँदाखेरि कैलाली जिल्लाका 126 जना बालबालिका, म 3 कार्यकाल कैलाली जिल्लाको बाल सङ्गठनमा थिएँ र म बाल सङ्गठन मार्फत पनि कैलाली जिल्लाका 126 बालबालिकालाई लत्ता, कपडा, पोसाक र उहाँहरूका लागि यो फिस पनि समेत हामीले कपडा सिलाउने त्यो व्यवस्था समेत पनि हामीले गरेका थियौँ। म अहिले बाल सङ्गठनमा छैन र पनि तपाईँहरूले माग गर्नुभयो भने विद्यालयबाट त्यस्तो खालको अफर आयो भने हाम्रै साथीहरू अहिले हुनुहुन्छ, हामी त्यतातिर पनि पहल गर्नेछौँ। र खास गरी मैले यो भन्न खोजेको के हो भने यी बालबालिकाहरू भोलि भविष्यका कर्णधारहरू हुन्। बालबालिकाहरू आज तपाईँहरूले गएर गाउँघरमा भयो भने एउटा मोबाइलको चारैतिर 20 देखि 25 बालबालिकाहरू झुमेको मैले भेटाइरहेको हुन्छु। त्यहाँ के हेर्नुहुन्छ उहाँहरूले भनेको क्विज कन्टेस्टका कुराहरू उहाँहरू हेर्नुहुन्न। त्यसभित्र पनि मोबाइलभित्र धेरै कुराहरू छ, क्विजहरू छ। हिजो मात्र एउटा बालक भाइरल भएको छ, 3 वर्षको बालक एदेखि जेडसम्म देशहरूका नाम भन्छ उसले। हिजो चर्चामा आएको छ नेपालगञ्जको बालक, 3 वर्षे बालक, तोते बालक, उसले एदेखि जेडसम्म आउने देशहरूका अजरबैजानदेखि लिएर लास्टमा जेडको जिम्बाब्वेसम्मका नामहरू उसले भन्न सकेको छ। त्यो बालक त्यो भविष्यको कर्णधार हो। त्यसकारण यो कुराको सन्देश हामीले दिन खोजेको के हो भने तपाईँहरूलाई हामीले अस्ति यहाँ 25-30 जनालाई हामीले झोला, किताब, कपीहरू पनि बाँडेका थियौँ ती गरिब बालबालिकालाई भनेर हो। तपाईँहरू पढ्नु भएको छ कि छैन, झोला च्यातिहाल्नुभयो होला, के छ मलाई थाहा छैन, तर पनि हामीले तपाईँहरूको भविष्यका लागि तपाईँहरू केही गर्नुहोला भन्नको लागि हो। त्यसकारण झोलामा गुच्चा बोक्नको लागि होइन, झोलामा गुच्चा के अरे गुलेली बोक्नको लागि होइन, झोलामा तपाईँहरूले चाहिँ डन्डी बियो हालेर चाहिँ बाटोमा खेल्नको लागि होइन। खेल खेल्नुहोस्, चौरमा खेल्नुहोस्, विद्यालयमा खेल्नुहोस्, घरमा खेल्नुहोस्, समय समयमा तपाईँहरूले आफ्नो अतिरिक्त क्रियाकलाप पनि गर्नुहोस् र पढ्नुहोस्। तपाईँहरूको उद्देश्य के हो त अहिले? पढ्ने हो। र तपाईँहरूले आफ्नो काम आफै कतिजनाले गर्नुहुन्छ ल हात उठाउनुहोस् त। आफ्नो काम आफै कतिजनाले गर्नुहुन्छ हात उठाउनुहोस्। भाँडा कसले कसले धुनुहुन्छ? बाख्रा गोरु पनि चराउनुहुन्छ? अनि तपाईँहरूको काम एडिसनल काम हो। आमा बाउलाई बिदाको दिनमा तपाईँहरूले बाख्रा गोरु पनि चराउन पायो, घाँस दाउरा पनि गर्न पायो, तर घरको आफ्नो थाल, आफ्नो कपडादेखि लिएर एभ्रिडे निड्सहरू जस्तो दैनिक उपभोग्यका सामानहरूमा तपाईँहरूको हात चल्नुपर्छ।
तपाईँहरूले बाबुआमालाई सहयोग गर्नुपर्छ। हजुरबा र हजुरआमालाई तपाईँहरूले डोर्याउनुहुन्छ कि डोर्याउनुहुन्न? घरदेखि वरपर लैजानु होला कि बड्डा भाग अनि म चाहिँ कुर्सीमा बस्छु भन्नुहुन्छ तपाईँहरू, त्यो गर्नुहुन्न है। तपाईँहरूले गर्ने काम के हो भने तपाईँहरू कलिला, तपाईँहरू अहिले मुना हो, अहिले तपाईँहरू संरचनाको फुलबारी हो। तपाईँहरू कहिलेकाहीँ बिग्रियो भने विद्रोहका बन्दुक पनि बन्छन्, समाजका लागि घातक भइदिन्छन्। 13 वर्षको बच्चाले आत्महत्या गर्यो अस्ति भर्खरै लम्कीमा, 11 वर्षको बच्चाले झुन्डिएर आत्महत्या गर्यो, किनभने मोबाइल दिएन भनेर। तपाईँहरूको काम अहिले मोबाइल चलाउने होइन, तर चलाइहाल्नुभयो भने क्विज कन्टेस्टहरू हेर्नुहोला, त्यो पनि 5-10 मिनट तपाईँहरू ज्ञानका लागि। स्कुललाई चाहिने चिजहरू त्यहाँभित्र धेरै छ। अहिले GPT chat, त्यसमा धेरै एआई छ, त्यो एआईका पछाडि नलाग्नु होला, फेरि एआई नहेर्ने, त्यसले तपाईँहरूको दिमागलाई भ्रमित पार्छ। धेरै बालबालिकाहरू साइको भएका छन्, पागल भएका छन्, राति पनि सुतेको बेलामा मोबाइल यस्तो यस्तो गरिराखेका हुन्छन्। त्यो नगर्ने, त्यो कुलतमा नलाग्ने। तपाईँहरू +2 सम्म तपाईँहरूले मजाले पढ्ने, त्यसपछि हो किताबका कामहरू पनि हुन्छन्, त्यसभित्र पढ्न सकियो। र मैले तपाईँहरूलाई धेरै लामो समय भनिनँ। तपाईँहरूको आनी बानी भोलि लागु औषध दुर्व्यसनी सम्बन्धी पनि हामीले केही कार्यक्रमहरू गर्दैछौँ, त्यो पनि हामी तपाईँहरूलाई बताउँला। स्कुल ड्रेसमै बालबालिकाहरू धनगढीको शिवपुरी, जहाँ म बस्छु, धनगढीको शिवपुरीको जङ्गलमा स्कुल ड्रेसमै बालबालिकाहरू नाकमा टिपेक्स लगाएका हुन्छन्, सेतो सुँघिरहेका हुन्छन्, उनले आफ्नो भविष्य अन्धकार बनाइसकेका छन्। पुलिसको गाडीले बोकेर लैजान्छ कत्रो भनेपछि 12 वर्ष, 13 वर्ष, 14 वर्षको बालकलाई लागु औषध सुँघ्ने, ड्रग्स युज गर्ने त्यस्तो भइरहेको छ। काहीँ त्यस्तो छ भने तपाईँहरूलाई छरछिमेकमा सरहरूलाई भन्ने, आमा बाउलाई भन्ने, सम्झाउने। यो बेला तपाईँहरूले मेहनत पढ्नुहोस्। अब एउटा कुरा तपाईँहरूले भन्न चाहन्छु म, यो देशमा कसैले लोकसेवामा नाम निकाल्छ भने त्यो गरिबको छोराले निकाल्ने छ। अब कसैले सरकारी जागिर पाउने छ भने त्यो गरिबको छोराले जागिर पाउनेछ। कसैले केही काम राम्रो गर्नेछ भने त्यो गरिबको छोराले गर्नेछ। तर धनीका छोराहरू कहाँ पढ्छन्? America, Japan, Canada, UK, Australia, Africa, यस्ता देशहरूमा धनीका छोराहरू जान्छन्। तर यो देशमा अब क्वालिटी एजुकेसन, के अरे सिपयुक्त दक्ष जनशक्ति निर्माण गर्नको लागि तपाईँहरूले पढ्नुपर्छ। तपाईँहरूको भविष्य ठिक छ। हाम्रो काम पढ्ने हो र सरहरूको सम्मान गर्ने हो, आदर गर्ने हो। र पहिलो घर हाम्रो पाठशाला घर हो, त्यसपछि विद्यालय हो। तपाईँहरू अनुशासित हुनुहोला। र म अन्त्यमा यो चाहिँ हरेक यसरी दिइनेछ, म नआउन सक्छु आगामी कार्यक्रममा, सरहरूलाई मैले भनिदिएको पनि छु र त्यो व्यवस्था मैले गर्नेछु। र आगामी अरू थप मैले तपाईँहरूका लागि गरिब जेनदार विद्यार्थीहरूका लागि केही गर्नुपर्ने छ भने अहिलेको जस्तै केही कार्यक्रमहरू हामी ल्याउनेछौँ। र मैले केही क्यालेन्डरहरू पनि ल्याएको छु। सरहरूले उहाँहरूलाई क्यालेन्डर वितरण गर्दाखेरि कम्तीमा कुन दिन बार छुट्टी पर्छ, कुन पूजा पर्छ, कुन चाहिने कुन पर्व पर्छ, त्यो पनि यसमा उल्लेख भए हुनाले तपाईँहरूले घरमा भित्तामा राम्रोसँग सजाएर राख्नुहोला र वर्षभरि हेर्न पाइनेछ। र त्यसमा आइतबार बाहेकको छुट्टी हामीले राखेका छैनौँ र तपाईँहरूको लागि पनि होला। कहिले चाहिँ अनि शनिबार पनि म स्कुल गएको मलाई याद छ। मर्निङ स्कुलमा खाना नखाँदै 7 बजे स्कुल चल्थ्यो, तर झोला बोकेर स्कुल पुगेको थिएँ म, किनभने त्यो म सानो सम्झना छ, किनभने त्यति बेला घडी थिएन, त्यति बेला चाहिँ क्यालेन्डरहरू थिएनन्। अब हामी अहिले भित्तामा यो सटरडे हो, यो सन्डे हो भनेर हेर्न सक्छौँ, त्यो दिन बिदाको दिन हो भनेर तपाईँहरूले सम्झिनुहुनेछ। त्यसका लागि पनि मैले तपाईँहरूलाई मायाको चिन्ह स्वरूप ल्याएको छु। मैले 5000 प्रति मौन्यालभरि छर्ने गरी सबै विद्यालयमा अहिले एकजना सरले बडी गाउँ कुइनेतिर लिएर जानुभएको छ। मौन्यालयभरि मैले चाहिँ विद्यालयहरूमा यो वितरण गर्ने कार्यक्रम सुरुवात मैले आजको यो विद्यालयबाट गरेको छु। ल यो कार्यक्रम आयोजना गरिदिनु भयो र यो विवेक बहिनी र लक्ष्मी जस्तै तपाईँहरूले भोलिका दिनमा यो विवेक भाइ र लक्ष्मी भाइले जसरी 3.992 र 3.67 जो GPA A+ ल्याएर उहाँहरू यो स्कुलभरि नै प्रथम स्थान हासिल सफल गर्नुभएको छ। त्यस्तै आगामी दिनमा तपाईँहरू अझ धेरैजना होइदिनु होला भन्ने म तपाईँहरूलाई शुभकामना व्यक्त गर्दै र म आफ्ना भनाइ यहीँ शेष गर्दै बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
पुरस्कार प्राप्त गरेका विद्यार्थीहरूले सम्मानले आफूलाई थप मेहनत र प्रेरणा दिएको बताएका छन्। कक्षा 5 मा अध्ययनरत विवेक घरती मगरले भने, यो मैले पहिलो पटक पुरस्कार पाएको हुँ। यो पुरस्कारले मलाई निकै हौसला दिएको छ। अब झन मेहनत गरेर राम्रो नतिजा ल्याउने प्रयास गर्नेछु।
सरले पुरस्कार बाँडेकोमा सरलाई धन्यवाद भन्न चाहन्छु। म धेरै धेरै खुसी छु। यस्तै गर्दै पुरस्कार बाँड्यो भने हाम्रो हौसला बढ्छ। हामी अर्को साल पनि यस्तै फर्स्ट आउनेछौँ, स्कुल फर्स्ट, जिल्ला फर्स्ट आउनेछौँ।
मेहनत गरेपछि पुरस्कार पाउनुहुन्छ।
कक्षा 3 मा अध्ययनरत लक्ष्मी घरती मगरले भनिन्, पढाइमा मेहनत गरियो भने सम्मान पनि पाइँदो रहेछ। यो पुरस्कार पाएर म निकै खुसी छु। अब झन राम्रो पढ्नेछु।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। पढाइमा मेहनत गरेर।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष टेकबहादुर अधिकारीले भने यस्ता गतिविधिले विद्यार्थीको मनोबल बढाउनुको साथै शैक्षिक वातावरणमा सुधारमा टेवा पुग्ने बताउनु भएको छ। विद्यार्थीको माझमा बोल्दै अधिकारीले विद्यार्थीको भविष्य उज्जवल बनाउने उद्देश्यले गरिएको यस्तो सम्मान कार्यक्रम अत्यन्त सकारात्मक र प्रेरणादायी छ। बालबालिकाको हौसला बढाउने र शिक्षाको गुणस्तर सुधार गर्ने सोचका साथ गरिएको यो कार्य अनुकरणीय छ। आगामी दिनमा पनि यस्ता अभियानले निरन्तरता पाओस् भन्ने अपेक्षा गरेका छौँ।
माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मूकं करोति वाचालं पङ्गुं लङ्घयति गिरिं यत्पादपरहं वन्दे परमानन्दमाधवम्। आज यस मोहल गाउँपालिका अन्तर्गत वार्ड नम्बर 1 मा पर्ने श्री मोहन्याल माध्यमिक विद्यालयको प्राङ्गणमा हाम्रो विगतमा जस्तै पत्रकार श्री बिरेन्द्र रावलज्यूको आतिथ्यमा यो आजको बैठक बसेको हो र यस कार्यक्रमलाई सफल पारिदिनु हुनुको लागि उहाँको मिडियाको
टिकाराम र भरत रिमाल,
वैज्ञानिक मिडियाका सम्पादकज्यू श्री टिकाराम साउदज्यू, त्यसै गरिकन त्रिवेणी
भरत रिमाल त्रिवेणी मिडिया भरत रिमाल।
मिडियाका भरत रिमालज्यू, साथै यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र विभिन्न समूहबाट पाल्नुभएका गण्यमान्य व्यक्तित्वहरू र हाम्रा यस विद्यालयमा पढिरहेका भाइबहिनीहरू, आजको दिनलाई मैले एकदम महान ठानेको छु। किन भन्दाखेरि जसरी बिरेन्द्र रावलजीले यस विद्यालयको भविष्य उज्जवल होस् भन्नका लागि र विद्यार्थी भाइबहिनीको हौसला अझै राम्रो होस् भन्नका लागि, पढाइ गुणस्तरीय बन्दै जाओस् भन्नका लागि जुन महान सोच बनाएर, एउटा महान मन बनाएर, दानी मन बनाएर यहाँ बच्चाहरूलाई चाहिँ एउटा प्रोत्साहन गर्नुभएको छ। यो प्रोत्साहन गर्ने क्रम निरन्तर रहिरहोस्। उहाँको जीवनमा सदा उहाँले सोचेका कामहरूमा अनन्त अन्तरिक्षमा अथवा चाहिँ वैकुण्ठमा बस्नुहुने भगवान्ले सदा उहाँहरूको मनोकामना पूर्ण गरिदिउन् र हाम्रो विद्यालय पनि फस्टाउँदै जाओस्, हाम्रा शिक्षक मित्रहरूको कार्यक्षमतामा अझै प्रगति बढोस् भन्दै म आजको यस कार्यक्रममा धेरै लामो समय नलिकन मेरा आदरणीय प्रधान अध्यापकको सम्पर्कद्वारा नै आजको यो सबै कार्यक्रम भएको हो र मलाई पनि अलिकति म बाहिर थिएँ, उहाँले नै मलाई खबर गरेर आज आइपुग्न म पनि सफल भएँ। त्यसैले मलाई आज चाहिँ नि मिडियाका कर्मीहरूलाई पनि म यो निवेदन गर्न चाहन्छु कि पटक पटकमा यहाँहरूले आएर विद्यालयको गतिविधि सम्बन्धमा नौला कुराहरू, विद्यार्थीहरूलाई चाहिँ नै ऊर्जा आउने खालका कुराहरू, शिक्षक मित्रहरूलाई पनि केही सन्देश नयाँ कुराहरू, जस्तै अहिले चाहिँ 3 वर्षको बच्चाले एदेखि जेडसम्मको देशका नामहरूको नाम उच्चारण गर्न सफल भयो भन्ने कुरा एउटा नयाँ कुरा सुनाइदिनु भयो, जसले बच्चाहरूमा एउटा चाहिँ नयाँ जोस, हामी पनि गर्नुपर्छ, सक्छौँ भन्ने किसिमको एउटा धारणा बन्यो। यस्तै गरिकन हाम्रा बालबालिकाले नपढ्ने होइनन्। अलिकति वातावरण के भइरहेको छ भन्दाखेरि सरकारले पनि स्थायित्व अझै लिन सकिरहेको अवस्था छैन लाग्छ। अब आउँदो सरकारले अवश्य पनि विद्यालयमा राम्रो व्यवस्था ल्याउनेछ र देश अझै पहिलेभन्दा राम्रो हुनेछ भन्ने मैले कल्पना गरेको छु, सोचेको छु। र अन्तमा म धेरै नभनिकन आज यस कार्यक्रमलाई सफल पारिदिनको लागि पाल्नुभएका सम्पूर्ण मित्रहरूप्रति म हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद।
2056 सालमा स्थापना भएको मोहन्याल माध्यमिक विद्यालयमा हाल 341 जना विद्यार्थी अध्ययनरत छन् भने 16 जना शिक्षक शिक्षिका कार्यरत छन्।